नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 2796 है, 96.43मा पुगेको छौँ। झन्डै झन्डै 2800को लेभल आज मजाले पार पनि गरेको थियो र फेरि दुई तिनचोटि नै 2800को बिन्दुलाई चाहिँ आज बजारले कटेर गएको थियो, तर क्लोजिङ भने चाहिँ 2800 भन्दा अलिकति कममा भएको छ, त्यो पनि लास्ट मोमेन्टमा बढेर है। यो कुराहरूले के कस्तो कुराहरूलाई जनाउँछ, के के कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ यहाँबाट, यो सबै कुराहरूको बारेमा आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र त्योभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज हामी हेर्छौँ भने 7.73 अङ्कले मात्र बढेको छ, जुन चाहिँ 0.27 पोइन्टले हुन जान्छ। एकचोटि म यहाँ पनि कन्फर्म गर्छु, सानो क्यान्डल नै बनेको छ। त्यसै गरी आज बढ्ने कम्पनीहरूको लिस्ट हेर्छौँ भने 158वटा कम्पनीहरूको मूल्य बढेको छ भने 101वटा कम्पनीको मूल्य आज घटेको छ र 10वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने सिओआरबिएलले सर्किट लगाएको छ, त्यसै गरी पिसिआइएल, एसआइपिडी, सिटी अनि त्यसपछि झापा, यिनीहरूले चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन्। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने निफ्राको जिइडी यो एउटा डेभेन्चर रहेको छ, त्यसै गरी एमकेएचएल, अरू बाँकी सबै डेभेन्चर नै रहेका छन् है। हामीले एमकेएचएलको कुरा गर्ने हो भने -10%ले नै तल झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने आरएसएमएल, एकेजेसिएल, एसओएचएल, एनएचपिसी र सिओआरबिएलमा चाहिँ टर्नओभर धेरै आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एकेजेसिएल, एनएचपिसी, एसओएचएल र रिदीमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने पिसिआइएल, एसओएचएल, एचएफआइएन र आरएलइएलमा र एसकेएचइएलमा पनि ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। आज भोल्युमले खासै साथ दिएको छैन। टोटल टर्नओभर पनि हेर्छौँ भने जम्मा 4.7 अर्ब मात्र आएको छ। अब नेप्सेको सब इन्डेक्सको कुरा गरिहालौँ। ब्याङ्किङ इन्डेक्स 0.6%ले बढेको छ भने नेप्से डेभलपमेन्ट ब्याङ्क भने 1.1%ले बढेको छ, फाइनेन्स 0.4%ले बढेको छ, होटल एन्ड टुरिज्म 0.9%ले बढेको छ, हाइड्रो पावर 0.19%ले घटेको छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्छौँ भने 0.28%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.13%ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.5%ले बढेको छ। अब सबैभन्दा धेरै चाहिँ म्यानुफ्याक्चरिङ नै बढेको रहेछ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्छौँ भने 0.29%ले बढेको छ। म्युचुअल फन्डमा सानो झिनो करेक्सन छ। नन लाइफको कुरा गर्छौँ भने 0.15%ले बढेको छ, अदर इन्डेक्स 0.44%ले घटेको छ, ट्रेडिङ इन्डेक्स 1.39%ले घटेको छ। अब तपाईँले विचार गर्नुभयो होला, मेरो प्रायः जस्तो सजेसनहरू चाहिँ हाइड्रो भए तापनि मैले चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ अलिकति धेरै रुचाएको जस्तो देखिएको थियो होला मैले, तर त्यस्तो होइन। मैले ट्रेड फाइनेन्समा धेरै गरेको छु, डेभलपमेन्ट ब्याङ्कमा पनि मैले निकै राम्रो प्रफिट गेन गरेको छु, हाइड्रोमा पनि गरेको छु होइन। तर अहिले राम्रोसँग बढ्न नसकेको र राम्रो कम्पनीहरू आएको भनेको म्यानुफ्याक्चरिङमा हो है। सबैलाई याद नै छ होला युनिलिभर, त्यसपछि एचडिएलले जुन तरिकाको लाभांशहरू वितरण गरेको थियो लास्ट फ्यु केही वर्ष अगाडि होइन, यो कुरा सबैलाई याद छ। तर म्यानुफ्याक्चरिङमा अरू नयाँ राम्रो कम्पनीहरू लिस्टिङ हुँदाखेरि चाहिँ उहाँहरूलाई लगानी गर्न चाहिँ मन छैन भने जस्तो कुरा हुन्छ र राम्रोसँग खासमा बढेको पनि छैन क्या। यो सेक्टरको कुरा गर्छौँ भने राम्रोसँग बढेको पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले म्यानुफ्याक्चरिङ भन्ने गर्थेँ र आजको दिन हेर्छौँ भने सबैभन्दा धेरै उत्कृष्ट तरिकाले बढेको भनेको म्यानुफ्याक्चरिङ नै रहेको छ। अब आजको टेक्निकल एनालिसिसतिर जाउँ। आजको क्यान्डल हेर्छौँ भने डोजी क्यान्डल फर्म भएको छ, जसको स्याडो लोवर र अप्परमा खासै धेरै ठुलो नभएको, अर्थात् यो चाहिँ साइडवेजको सङ्केत हो। र डोजी क्यान्डलले चाहिँ धेरै कुरा जनाउँछ होइन। एउटा इन्डिसिसन क्यान्डल हो, यहाँबाट तल पनि जान सक्छ, माथि पनि जान सक्छ अथवा केही टाइमसम्म साइडवेज पनि जान सक्ने भन्ने खालको चाहिँ एउटा चाहिँ भनौँ न एक प्रकारको हामीलाई हिन्ट चाहिँ दिन्छ है। त्यसै गरी हामीले यो क्यान्डल फर्म हुनुभन्दा अगाडि जुन यो एउटा ह्यामर क्यान्डल बनेको थियो, यसले चाहिँ रिभर्सलको सङ्केत गर्छ भनेर भनेका थियौँ होइन। त्यसै गरी आजको क्यान्डल योभन्दा माथि नै फर्म भएको छ भनेपछि आज पनि कन्फर्मको स्थिति चाहिँ छैन। प्लस भोल्युमले पनि खासै राम्रोसँग साथ दिएको जस्तो देखिँदैन है। बढ्न चाहिँ बढेको हो, धेरैजनाको पोर्टफोलियो हरियो पनि भयो होला, कतिको धेरै घाटो भएन होला, कतिको रातै छ होइन। सो यो कुराहरूलाई एनालाइज गर्दाखेरि अझै पनि मार्केट पोजिटिभ भइसक्नुपर्ने खासै चाहिँ देखिएको छैन। मैले के पनि भनेको थिएँ भने 2800को लेभल चाहिँ एउटा राम्रो सपोर्ट लिन सक्ने एरिया थियो, जसलाई चाहिँ यो दुई दिन नै हेर्छौँ भने मजाले ब्रेकआउट चाहिँ ब्रेकडाउन भनौँ होइन, तलतिर ब्रेकडाउन दिएको थियो। त्यसले चाहिँ अलिकति प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ भनेर भनेका थियौँ र त्यो नभन्दै यो दिन चाहिँ झरेको थियो। आज फेरि त्यतातिर सस्टेन हुन हुन खोजेको जस्तो देखाइरहेको। यो एउटा रिटेस्ट पनि हुनसक्छ अथवा साँच्चीकै बढ्ने सङ्केत पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले ट्रेड लिनुभन्दा पनि अहिले वाच एन्ड सी गर्दाखेरि चाहिँ अलि धेरै समझदारीको कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरी इन्डिकेटरको कुरा गरौँ, बोलिङ्गर ब्यान्डको कुरा गर्छौँ भने बोलिङ्गर ब्यान्डको हामी अप्पर ब्यान्डमा ट्याक्क छोएर फर्केको छ, भनेको मतलब अप्पर ब्यान्डमा बनाएछ। मिडल ब्यान्डले अहिले रेजिस्टेन्सको काम गरिरहेको छ। यसलाई पनि ब्रेकआउट दिएर माथि नै सस्टेन, यसमाथि टेकेर सस्टेन हुन सक्यो भने बल्ल हामीले सपोर्ट लियो भन्न सक्छौँ। तर त्यति बेरसम्मको लागि चाहिँ अहिले रिस्की नै देखिन्छ नयाँ एन्ट्री है। अब बेच्नको लागि हो भने यही मौकातिर अलिअलि माथि बढेको बेला थोरै किताब हालिदिएर होइन तल तल किन्ने प्रयास गर्नुभयो भने तपाईँको, मैले अस्ति भनेको थिएँ नि, 4% माथि अथवा 4% तल चाहिँ बाई र सेलमा छोडिदिने, माथि चाहिँ सेलमा छोडिदिने, तल चाहिँ बाईमा छोडिदिएपछि तपाईँलाई 4 + 4 8% जतिको नाफा त एकै दिनमा हुन्छ। मार्केट त तल गए पनि मतलब भएन होइन, तल गए पनि खासै मतलब भएन। तपाईँको हिजोको कम्पेयरमा चाहिँ 8%को तपाईँले आफ्नो लगानी चाहिँ घटाउनु भयो। यो भनेको प्रफिट होइन। अब प्रफिट जसरी सोच्नुहुन्छ भने प्रफिट सोच्नुहोस्, नभए एटलिस्ट तपाईँले आफ्नो लगानी को जुन अमाउन्ट छ त्यसलाई चाहिँ कम गर्नुभयो, त्यो पनि 8%ले भन्ने कुरा चाहिँ हामी त्यसरी पनि अचिभ गर्न सक्छौँ। बोलिङ्गर ब्यान्ड अनुसारको कुरा भइसकेपछि अब एमएसिडीको कुरा गरौँ। एमएसिडीको कुरा गर्दाखेरि चाहिँ हिस्टोग्राम फाइनली आज घटेको छ हिस्टोग्राम होइन। र यसै गरी मार्केट पोजिटिभ हुने हो भने चाहिँ एमएसिडीले पनि बाई सिग्नल छिट्टै देखाउन सक्ने सम्भावना देखाएको छ। अहिलेको लागि चाहिँ खासै धेरै पोजिटिभ चाहिँ छैनौँ। अर्को आरएसआई। आरएसआईले चाहिँ अब ओभरअल ट्रेन्ड जनाउने गर्छ, कतिको चाहिँ स्ट्रेन्थ छ बजारमा, भोलाटिलिटी कतिको छ भन्ने कुरा जनाउँछ। जुन चाहिँ 50को भनेको चाहिँ एकदमै न्युट्रल रहेको होइन, साइडवे जान सक्ने सम्भावना भएको खालको चाहिँ बुझिन्छ। यही नै थियो आजको विश्लेषण भिडियो होइन। तपाईँलाई कस्तो लाग्यो मन अहिले चाहिँ मैले कुनै पनि स्क्रिप्टमा नजर लाउनुहोस् भनिनँ। ओके, नजर नै लाउन चाहिँ सक्नुहुन्छ है, पक्नु है। म तपाईँलाई फ्यु स्टकहरूको चाहिँ बारेमा भन्छु। फर्स्टमा जिसिआइएल छ होइन। ओके, सो मैले यसमा चाहिँ के चाहिँ ओके यो एमएसिडीहरू छोडिदिउँ होइन, यसमा अब पनि पोजिटिभ छैन, यो पनि लगभग 43को एरियामा छ। बोलिङ्गर ब्यान्ड पनि के भन्नु होइन, लगभग तपाईँको मिडल ब्यान्डतिर आउन खोजिरहेको छ। तर मिडल ब्यान्डको लोवर ब्यान्डलाई नछोएसम्म तल घचिट्दै जाने सम्भावना एकदमै न्यून छ है। जस्तो यहाँनिर पनि घचेडेको थियो केही टाइमसम्म, ठुलै करेक्सन पनि भयो, त यो भनेको त ठुलै भन्छु म होइन। ओके, यो सबै इन्डिकेटरहरूलाई काटिदिउँ एकछिनलाई होइन, यसलाई पनि काटिदिउँ, कसरी काट्ने यसलाई पक्नुहोस् है त, यसलाई पनि काटिदिउँ अनि बोलिङ्गर ब्यान्डलाई पनि काटिदिउँ, आरएसआईलाई पनि मैले एकछिनलाई हटाइदिएँ है त। अब यसमा हेर्दाखेरि खासै पोजिटिभ नभएको जस्तो देखिएला, तर हामीले अलिकति लङ टर्म फलो गर्ने हो भने यसमा एउटा ट्रेन्ड लाइन देखिएको छ है। हामीले यो ट्रेन्ड लाइन अनुसार पनि हामीले जाने हो भने चाहिँ ओके, जाने हो भने चाहिँ एउटा सर्ट टर्म प्रफिट चाहिँ हामीले स्योर गर्न सक्छौँ है। जस्तो हामीले यहाँ तान्यौँ भने एउटा यो ट्रेन्ड लाइन भयो, यसैलाई हामीले कपी पेस्ट गर्ने हो र यसलाई चाहिँ अलि माथितिर लगाउने हो भने चाहिँ ल ओके, यहाँनिर ब्रेकआउट दिएको थियो तर यहाँनिर ब्रेकआउट सस्टेन हुन सकेन, फेरि मार्केट तल आयो, करेक्सन आयो होइन। तर अहिले हामीले एटलिस्टलाई पनि हामीले यहाँनिर रुलर लाएर हेर्ने हो भने चाहिँ ल यहाँ अहिले प्राइस यहाँ छ, तर मानिलियो भोलिको दिनमा यता यता पनि त झर्छ नि होइन। ल यतातिरबाट हामीले यहीँसम्म मात्र टार्गेट लिनु पनि 12 होइन, झन्डै 12.5%को चाहिँ हामीले प्रफिट बुक गर्न सक्छौँ। यही ट्रेन्ड लाइनमा फलो गर्ने हो भने पनि बढ्ने चान्स देखिन्छ। तपाईँले जिसिआइएल जस्तो कम्पनी अब बढ्ने चान्स धेरै आधारहरू छ, मैले हावातालमा भनेको होइन। पहिलो नम्बरमा यसको आइपिओ 400 भन्दा माथि आएको थियो होइन। अर्को कुरा भनेको चाहिँ यसको एडजस्टेड प्राइस हेर्ने हो भने पनि हामीले आइपिओकै लेभलमा छ यो अहिले है। र आइपिओकै लेभलमा पाइरहेको स्टक हामी किन नकिन्ने, यहाँनिर त जे गरे पनि यहाँनिर सपोर्ट छ है। मान्छेहरूले यहाँनिर त किन्छन् किन्छन्, यहाँबाट तल जाने सम्भावना एकदमै कम छ। त्यस कारणले गर्दाखेरि यतातिर किन्ने, यति मात्र टार्गेट राखेर बेच्यौँ भने पनि एटलिस्ट हामीले सर्ट टर्ममा है, within 1 week or 2 week चाहिँ हामीले 12-13% कमाउन सक्छौँ है। यसरी पनि सानोतिनो ट्रेडहरू लिन सकिन्छ। मार्केट जतासुकै जाओस् हामीलाई मतलब छैन, तर यो चाहिँ अहिले भनौँ न किन्ने जोनमा चाहिँ पुगेको छ है। जेसिआरलाई चाहिँ नजरमा राख्नु होला। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा सरसुझाव कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।